शाहको उदय पनि गोरखनाथको कृपाले, सिद्ध गोरखनाथको कृपाले पृथ्वी पृथ्वी भएका थिए। उनी पनि अज्ञान मान्छे थिएनन् र सारा तपाईँको एसियाका हिन्दूहरू, खास गरी बनारसका महाराज बलबन्दन सिंहको अगुवाईमा सारा हिन्दूहरू अगाडि आएका थिए। तिनीहरूले पृथ्वीनारायण शाहलाई अगाडि ल्याएर यो त्यसै चाहिँ तपाईँको स्वतन्त्र स्वाधीन हिन्दू राज्य रहेको होइन, यो बनाइएको हो र यो बनाउने काममा चाहिँ पृथ्वीनारायण शाहलाई अगाडि सारिएको हो। तर आज चाहिँ दुर्भाग्य के छ भन्दाखेरि तपाईँको हामीहरूले चाहिँ नि यहाँ अहिले बजार हल्लामा चाहिँ चाहिँदा नचाहिँदा चाहिँ तपाईँको विदेशीहरूले चाहिँ लगानी गरेर एउटा क्रिस्चियनहरूको योजना बनेको छ, प्रोजेक्ट जोसुवा 2, र त्यसैमा मुसलमानहरू साउदीहरूले पनि साथ दिइरहेका छन् र उनीहरूले हाम्रा सम्पूर्ण विश्वविद्यालय, हाम्रा सम्पूर्ण विद्वानहरू, हाम्रा सम्पूर्ण अखबारहरू, पत्र पत्रिकाहरू, मिडियाहरू, टेलिभिजनहरू सबलाई किनेका छन्। आज हामीले कर्णालीको बारेमा, नेपालको बारेमा, हिन्दुत्वको बारेमा, हाम्रो मानव सभ्यताको बारेमा र विश्व सभ्यताको बारेमा, जगतमा जेठो सभ्यताको बारेमा छलफल गर्दाखेरि हामीहरू हेर्नुहोस् यहाँ चाहिँ तपाईँको सञ्चार माध्यमले हामीलाई महत्त्व दिँदैन। किन दिँदैन भन्दाखेरि प्रोजेक्ट जोसुवा 2 को अरबौँ डलर आएको छ, सारा क्रिस्चियन चर्चहरूले आफ्ना फन्डहरू खोलेका छन् र त्यसैले आज हाम्रो कार्यक्रममा तपाईँले देख्नुभएको छ कि आज चाहिँ नि हेर्नुहोस् तपाईँहरू, म भन्छु अहिले हामीले कुनै प्रकारको यी यहाँका चाहिँ तपाईँको विदेशीहरू, विदेशी दूतावासले चलाएका साहुहरूका टेलिभिजन होइन, तपाईँहरू सबैले आफ्ना आफ्ना चाहिँ नि यो चाहिँ नि के अरे मोबाइलबाट तपाईँहरूले चाहिँ नि हाम्रा आवाजहरूलाई, यहाँ बोल्ने विद्वानहरूका आवाजहरूलाई तपाईँहरूले अगाडि ल्याउन सक्नुहुन्छ। अहिले संसार कुनै कसैको ठेक्का, कसैको नियन्त्रणमा छैन। त्यसैले गर्दाखेरि संसारका माध्यमहरूलाई तपाईँहरूले प्रयोग गर्नुहोस्, आफ्ना दिमागहरूलाई खुला राख्नुहोस्। म धेरै अब समय मैले नलिउँ, यहाँ मभन्दा पनि विशिष्ट वक्ताहरू हुनुहुन्छ जसले कर्णालीको बारेमा दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, कर्णाली सभ्यताको बारेमा जानकारीहरू लिनुभएको छ। म चाहिँ खालि के भन्न चाहन्छु भन्दाखेरि कर्णालीको बारेमा मैले पहिले कुरा गर्दाखेरि 1846 पछि दमन गरिएको, उपेक्षित गरिएको, अत्याचार गरिएको र चाहिँ तपाईँको सुरुवालहरूमा चाहिँ बडा हाकिमहरूले छेपाडा हुलेर हाम्रा मान्छेलाई, तपाईँ जुम्लीहरूलाई बोल्नै नसक्ने बनाएको तिर मात्रै मेरो धारणा गइरहेको थियो। तर पछि अध्ययन गर्दै जाँदा एक दिन योगी नारायणनाथले मलाई भन्नुभयो कि यहाँ त मुसलमानहरू र अङ्ग्रेजहरूले साह्रै बदमासी गरे, युरोपियनहरूले, यो क्रिस्चियनहरूले, अब के गरौँ गुरु भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो उनीहरूले जे गरे पनि हामीले केही गर्न मिल्दैन, किनभने माता छ पार्वती देवी, पिता देवो महेश्वर, मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रयम्। पाताल मर्त्य यो सम्पूर्ण चाहिँ तपाईँको यो स्वर्ग, यो सबै स्वदेश हो हाम्रो लागि, कर्णालीका लागि। यो महादेवको राज्य हो। कर्णाली महादेवका तपाईँको आदि राजा को हुन् त? आदिनाथ शिव हुन्, तिनको राज्य हो यो। यो हिन्दूहरूको राज्य हो। यो सिन्धु नदी, कर्णाली नदीबाट चाहिँ तपाईँको चिनले मान्ने धर्म, राष्ट्रिय धर्म के हो? सिन्ता हो। जापानको के हो? सिन्तो हो। यसरी सारा संसारभरि चाहिँ तपाईँको एउटै धर्म, एउटै संस्कृति। हेर्नुहोस्, अमेरिकामा तपाईँलाई थाहा छ 500वटा चाहिँ रेड इन्डियन भनेका को हुन्? इन्डिया भन्ने शब्द कहाँबाट आयो? त्यही सिन्धुबाट इन्डुज भनिएर इन्डिया बन्यो। त्यही सिन्धु नदी भनेको कर्णाली नदी हो। कर्णाली सभ्यता भनेको हिन्दू सभ्यता हो, सिन्धु सभ्यता हो, सिन्ताओ सभ्यता हो, सिन्धु सभ्यता हो। मानवतालाई कर्णालीले धेरै कुछ दिएको छ। बलिराजले उनका छोरा मार्फत समग्र एसियालाई रक्षा गरेका मात्रै होइनन्, तपाईँको चाहिँ हेर्नुहोस् ज्ञान पनि हाम्रैबाट गएको, समग्र भाषा संस्कृति हाम्रैबाट गएको, नृत्य कहाँबाट आयो, सङ्गीत कहाँबाट आयो, कला कहाँबाट आयो, अक्षर कहाँबाट आयो, सबै चेतना कहाँबाट आयो? त्यो कर्णालीबाट आयो। तपाईँको हेर्नुहोस् आदि भूगोलमा जानुभयो भने तपाईँको बिचमा एउटा खारा समुद्रको बिचमा एउटा चाहिँ कैलाश पर्वत शिवलिङ्ग 5000 योजनको एउटा चाहिँ लिङ्ग छ।
नयाँ वर्ष आउँदैछ। आउँदैछ।
त्यो लिङ्गको वरिपरि 5वटा प्रायद्वीप तपाईँको कल्पना गरिएको छ।
वर्ष स्वर्ग जाने।
उत्तरमा कुरु, पूर्वमा विदेह, पश्चिममा अगर गोदानी र दक्षिणमा जम्बुद्वीप। जम्बुद्वीप भनेको त्यहाँ मात्रै जीवको अस्तित्व छ। त्यसैले जीवको अस्तित्व भनेको जम्बुद्वीपको सबभन्दा ठुलो भूभाग, तपाईँको चाहिँ सबभन्दा ठुलो ग्यागारको ठुलो भूभाग भनेको कर्णाली हो, जुम्ला हो। त्यसैले गर्दाखेरि जुम्लालाई चाहिँ तपाईँको अवध भनेको पनि जुम्ला हो, सपादलक्ष्य भनेको पनि जुम्ला हो।
छैन भएर बनाउनु।
तपाईँको चाहिँ यो जुम्ला, यो यसैबाट समग्र सभ्यता सुरु भएको छ।
अहिले
यहाँ कतै बाहिरबाट कोही आर्य पनि आएका छैनन्, कोही मङ्गोल पनि छैनन्। मङ्गोलियाको धर्मगुरु नै जब मस्टो छ भने मङ्गोलिया भने कहाँको के खेप्चे र नेप्चे भन्ने आउने। यहाँ गुरुङजी चाहिँ नि कुनै मङ्गोलियन होइन, म कुनै इरानबाट आएको आर्य होइन, म नेपाली हुँ, म जुम्लाबाट आएको, कर्णालीबाट आएको हुँ। हामी मस्टोका सन्तानहरू हौँ। त्यसैले नेपालीहरूलाई विभाजन गर्ने पश्चिमा षड्यन्त्र, क्रिस्चियनहरूको षड्यन्त्रको विरुद्ध हामी खडा हुनुपर्दछ। म यो किताबले त्यो प्रेरणा दिएको छ। खडानन्द चौलागाई कर्णालीका साह्रै सशक्त एउटा चाहिँ कर्णालीमा पहिलो हेडमास्टर हुनुहुन्थ्यो खडानन्द चौलागाई, मेरा पनि गुरु हुनुहुन्थ्यो। उहाँकै नामबाट नाम लिनुभयो हिजो मातृदासजी लिएर। म खडानन्द उहाँ नै हुनुहोला भन्ठानेको, तर खडानन्द अर्को झन् सशक्त, झन् युवा, एकदम ठुलो गायक, सबैभन्दा अहिले सशक्त रूपमा लेख्न सक्ने, भिड्न सक्ने, लड्न सक्ने एउटा युवा कमान्डर मैले यहाँ खडानन्द चौलागाईको रूपमा पाएँ। उहाँलाई म सहस्र शुभकामनाहरू दिन चाहन्छु। कर्णाली सभ्यताको ध्वजलाई तपाईँ चाहिँ नि मस्टोले नै अगाडि बढाउन सक्नुहोस्। जय गोरख।